चुनावमा भोट बटुल्ने अस्त्र बन्ने गरेको नेताहरूको शिलान्यास र उद्घाटनको होडले उदयपुर र उदयपुरसँग सीमा जोडिएका पहाडी जिल्ला जोड्ने पुल नबन्दा भोजपुर, खोटाङ, ओखलढुङ्गाका जनताले शास्ति बेहोर्नु परेको छ। पहाडी जिल्ला भोजपुर, खोटाङ, ओखलढुङ्गाका जनतालाई सहज रूपमा तराई जोड्न सुनकोशी नदी तर्नुपर्ने हुन्छ। सोही सुनकोशी नदीमा नेताहरूले तामझामसहित चुनावी समयमा शिलान्यास गरेर छाडेका पुल अहिले अलपत्र हुँदा स्थानीयलाई खोला तर्न समस्या भएको हो। 2074 सालको चुनाव ताका तत्कालीन प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले तामझामसहित राज्यको लाखौं रुपैयाँ खर्च गरेर हेलिकप्टरमा सवार हुँदै खोटाङ र उदयपुर जोड्ने सुनकोशी नदीको धापलाङका साथै भोजपुर र उदयपुर जोड्ने सुनकोशी नदीको रानीटारमा एकै दिन शिलान्यास गरेको पुल अझै बन्न सकेको छैन। झन्डै 6 वर्ष बितिसक्दा समेत पुलको 15% मात्रै काम भएको छ। पुल सम्पन्न नहुँदा स्थानीयमा पुल बन्ला र सो पुलबाट सहज आवत जावत गर्न पाइएला भन्ने आशा अब चाहिँ बिस्तारै मर्न थालेको छ। त्यति मात्र होइन, उदयपुर जिल्लाको त्रियुगा नदीमा 14 वर्ष अघिबाट निर्माण सुरु गरिएको पुल 3 वर्ष अघि निर्माण सम्पन्न हुनै लाग्दा बाढीले भत्काइदिएपछि अलपत्र बनेको त्यो पुल अहिलेसम्म पनि बनेको छैन। गत स्थानीय र सङ्घीय तथा प्रदेशसभा निर्वाचन ताका यसै वर्ष त्यो पुल बनाइसक्ने बताएका नेताको भाषणले पनि अहिलेसम्म काम गरेको छैन। त्यस्तै विगत 10 वर्षदेखि निर्माण घोषणा सुरु गरिएका सुनकोशीका 3वटा त्रियुगा, गिनेरी र लामा खोलाको पुल पनि चुनावी एजेन्डा मात्रै बनेका छन्। ती पुल अहिलेसम्म पनि अलपत्र अवस्थामै छन्। राज्यले उचित बजेटको सुनिश्चितता र दीर्घकालीन गुरु योजना बिनै चुनावमा भोट बटुल्नका लागि मात्रै हतार हतारमा पुल निर्माणको आश्वासन जनतालाई दिँदा उदयपुरका दर्जनौं पुलहरू अलपत्र बनेका हुन्।
मूल कुरा चाहिँ हाम्रो विकास निर्माणको जति हामी भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्छौँ त्यो राष्ट्रिय प्राथमिकतामा पर्छ कि पर्दैन, त्यसको कस्ट एन्ड बेनिफिट एनालाइसिस गर्ने काम राष्ट्रिय योजना आयोगको। तर राष्ट्रिय योजना आयोगले कुनै पनि योजना वा त्यसको विश्लेषण, त्यसको उपलब्धिको आकलन नगरिकनै स्थानीय स्तरका वा जिल्लाका नेताहरूले आफ्नो स्वार्थका निम्ति, राजनीतिक फाइदाका निम्ति हतार हतारमा योजना ल्याउने दबाब दिएर सम्बन्धित मन्त्रालयबाट चाहिँ दबाबबाट स्वीकृत गराउने अनि ठेक्कापट्टा शिलान्यासी यावतहरू काम गर्ने गरिएको छ। तर त्यसो गर्दाखेरि बजेटको निरन्तर सुनिश्चितता हुने सम्भावना हुँदैन, किनभने त्यो बाटो, त्यो पुल वा त्यो योजनाले राष्ट्रलाई आगामी दिनहरूमा के कति उपलब्धि हुन्छ भन्ने कुरा त्यसको विश्लेषण गरिएको छैन, रिसर्च गरिएको छैन, त्यसको खोजबिन गरिएको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भनेदेखि हाम्रो देश सबै विदेशी एडबाट विकास निर्माण गर्नुपर्ने, हाम्रो आन्तरिक स्रोतले केही पनि धानेको छैन। विदेशबाट हामी जुन पैसा ल्याउँछौँ जो चारैतिर बाँड्नुपर्ने हुँदाखेरि त्यसले के गर्यो भनेदेखि सबैतिर स्रोत पुगेन। स्रोत नपुगिसकेपछि बिचबिचमा रोकिने, काम नहुने दुईटा कुरा भयो। तेस्रो कुरा, राष्ट्रिय प्राथमिकता नपरे पछाडि राष्ट्रिय योजना आयोगले नीतिगत रूपले त्यो काम सम्पन्न गराउन न ठेकेदारलाई न सम्बन्धित आयोजनालाई त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने, व्यवस्थापन गर्ने कामहरू गर्दैन। त्यो प्राथमिकतामा परेको थिएन, हचुवाको भरमा आएको योजना थियो भन्ने राष्ट्रिय योजना आयोगको बुझाइ भइरहेको हुन्छ र त्यसै अनुसार फितलो नीति बनाइदिएको छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ के गर्छन् भने अब यो देश त अब अलिकति यो कमिसन, भ्रष्टाचार यावत कुराको अब छँदैछ जालोमा, अनि हाम्रो ठेकदारहरू, आयोजनाहरू, आयोजना प्रमुखहरू, सम्बन्धित क्षेत्रका मान्छेहरू ठेक्का लम्ब्याएर त्यसको भियो गराउने वा चाहिँ त्यसको डिजाइन परिवर्तन गर्ने, लम्ब्याएर पैसा अरू बढी थपाउने, महँगो बनाउने र त्यसको बाँडीचुँडी खाउँ भन्ने जुन मनसाय छ भित्री, त्यो मनसायले पनि यी योजनाहरू, आयोजनाहरू अपूर्ण रहेका, अधुरा रहेका, अलपत्र परेको अवस्था छ। यसो भन्दा मेरो आग्रह के छ भने राष्ट्रिय योजना आयोगले विशद विस्तृत अध्ययन गरेर यो योजना ठिक छ कि छैन, यसको उपलब्धि के हुन्छ, आर्थिक रूपमा यो कतिको फाइदा छ, यसले आम मान्छेहरूको जीवन स्तरमा के परिवर्तन ल्याउँछ, कति सुविधा हुन्छ भन्ने कुरो विस्तृत अध्ययन गरेर मात्रै कुनै पनि आयोजनाको प्रारम्भ होस्। त्यसले राष्ट्रलाई पनि काम गर्छ, देशलाई पनि काम गर्छ, आम मान्छेलाई पनि काम गर्छ र हामी आर्थिक रूपले पनि सबल हुनेछौँ, दुरुपयोग हुने छैन।
र आगामी दिनहरूमा नेताहरूले आफ्नो स्वार्थका निम्ति भोट ब्याङ्क ठानेर योजना जता पाए त्यतै नछरुन्, प्राथमिकता क्रममा, आवश्यकता आधारमा। र अब त के भन्नुपर्छ भने स्थानीय तह पनि सक्षम भइरहेछ। स्थानीय तह, प्रदेश सरकार र राष्ट्रिय योजना आयोग तिनै तहका बीचमा छलफल अन्तर्क्रिया गरेर कहाँनिर उपयुक्त आयोजना के गर्नु उपयुक्त हुन्छ त्यो ठाउँमा मात्रै लगानी गर्ने, जथाभावी लगानी नगर्ने वा योजना नदिने गरी जान सकियो भने चाहिँ सम्पूर्ण हाम्रा यी योजनाहरू अबदेखि शिलान्यास पनि हुन्छन्, योजना पनि बन्छ, शिलान्यास पनि हुन्छन्, बजेट पनि आउँछ, त्यसले सम्पन्नताको पनि ग्यारेन्टी पाउँछ भन्ने मलाई लाग्छ।
तत्कालीन प्रधानमन्त्री देउवाले उदयपुरका विकासवादी नेताको उपमा पाएका सङ्घीय सांसद डाक्टर नारायण खड्काको उपस्थितिमा 74 साल भदौ 31 गते एकैसाथ उदयपुरको रानीटार र धापलाङ स्थित सुनकोशी नदीमा पुल निर्माणको शिलान्यास गरेका थिए। झन्डै 25 करोड रुपैयाँको लागतमा 76 सालको असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी रसुवा एसएनएस र पप्पु जोइन्ट भेन्चरले निर्माण कार्यको ठेक्का लिएको पुलको कामले गति लिनै सकेन। 2079 सालको सङ्घीय चुनाव ताका उदयपुर र खोटाङलाई छोटो दूरीमा सडक सञ्जालसँग जोड्ने भन्दै दुधकोशी नदीको बङ्सिला घाटमा मोटरेबल पक्की पुल निर्माण गरिने आश्वासन जनतालाई दिइयो र सो अनुसार 79 साल पौष 1 गते तत्कालीन परराष्ट्र मन्त्री समेत रहेका उदयपुर क्षेत्र नम्बर 1 का सङ्घीय सांसद डाक्टर नारायण खड्काले सो पुलको शिलान्यास पनि गरे। उदयपुरको चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 5 सिवाईबाट बेलटार, वीरेन्द्र बजार, छुइला, बङ्सिला हुँदै खोटाङ जिल्लाको चिसापानी खोटाङ दिक्तेल सडक खण्ड अन्तर्गत पर्ने दुधकोशी नदीको बङ्सिलामा मोटरेबल पक्की पुल निर्माणको चुनावी एजेन्डाले सार्थकता पायो र 150 मिटर लम्बाई 11 मिटर चौडाइ रहेको भ्याट समेत गरी कुल 19,18,41,400 रुपैयाँमा निर्माण सम्पन्न गरिने गरी कालिका भेदांशी जेबी बालुवाटार काठमाडौँलाई कामको जिम्मा समेत लगाइयो। 33 महिनाभित्र निर्माण सम्पन्न हुने गरी 77 साल पुस 28 गते नै सम्झौता गरिएको पुलको निर्माण कार्य अझै त्यस्तै अलपत्र अवस्थामा नै छ। अधिकांश पुलको म्याद सकिँदा समेत 5 देखि 10% सम्म पनि काम हुन नसकेपछि स्थानीयहरू यति बेला आक्रोशित बन्न थालेका छन्। निर्माणको ठेक्का लिएको कम्पनीका मालिकको राजनैतिक दलसँगको आबद्धताकै कारण समेत पुल निर्माणमा ढिलासुस्ती हुने गरेको र समयमै निर्माण नगरेर अलपत्र पार्ने गरेको पाइन्छ।
यो चाहिँ अब जिल्लाभरि हाम्रो त एक त महाभारतले छोएको जिल्ला, जताततै पुलै पुल बन्नु परिरहेछ। त्यसमा पनि समयमा पुल नबन्ने यो एउटा ठुलो रोग महामारी नै हो हाम्रो देशको विकासको फड्को मार्ने हिसाबमा। सबै राजनीतिमा लागेकाहरू नै ठेकदार बनेका छन्। त्यसले विकास निर्माण भन्दा पनि उसले आफ्नो गलत या आफ्नो त्यो योजनामा उसले आफ्ना गलत क्रियाकलापहरू योजनालाई सम्पन्न गर्ने भन्दा पनि योजनाहरूलाई बन्धक बनाएर उसले राजनीतिक फाइदा लिने परिस्थिति बनाएको हुनाले कुनै पनि कामहरू समयमा सम्पन्न नहुने, पुलहरू अलपत्र पारेर राजनीतिक रूपमा लाग्ने भएको हुनाले पनि यो पुल ठेक्कापट्टा गर्ने मान्छेहरूलाई राजनीतिबाट अलग राख्नुपर्छ अनि शुद्ध लाइसेन्स ठेक्कापट्टा लिएका मान्छेहरूले जसले राम्रो काम गरेको छ त्यसलाई प्रोत्साहन गर्ने, एउटा काम सकेपछि मात्रै अर्को पुलको ठेक्का दिने त्यो परिस्थिति बनाएर उसलाई पारदर्शी ढङ्गले नलगेसम्म यो एउटै मान्छे राजनीतिमा पनि त्यही मान्छे, ठेक्कामा पनि त्यही मान्छे, ब्याङ्क त्यसैले खोलेको छ अनि इन्सुरेन्स त्यसैका छन्, सबै योजनाहरू पनि उसैको हातमा छ, उसैले नै चलाइरहेको हुनाले भद्रगोलको अवस्था बनेको छ। त्यसलाई अन्त्य गर्नको लागि पनि सरकारले पुलका ठेक्का लिनेहरूको राजनीतिक रूपमा संलग्नता अन्त्य गर्नुपर्छ र अनि मात्रै पुल ठेकदारले विशुद्ध रूपमा एउटा व्यवसायीले पुल निर्माण हुन्छ र समयमै सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
ठेक्का सम्झौता गरी तोकिएको मापदण्ड अनुसार काम नगरेपछि उदयपुरको बेलका नगरपालिका 3 स्थित गिदरी खोला पक्की पुल निर्माणमा पनि चरम ढिलासुस्ती भएको छ। सो पुल निर्माणका लागि 71 साल असार 25 गते पप्पु सञ्जीवनी जेबी बानेश्वरले 2 करोड रुपैयाँ लाहानस्थित डिभिजन सडक कार्यालयबाट पेस्की लिएकोमा काम नगरेपछि सो कम्पनीबाट 1 करोड 40 लाख रुपैयाँ यसअघि नै फिर्ता गरिएको डिभिजन सडकले जनाएको छ। कुल 13,39,67,479 रुपैयाँ लागतमा 218 मिटर लम्बाइ तथा 7वटा वेल फाउन्डेसन पिलर र 6वटा स्पान रहेको गिदरी खोलाको पुलको काम अहिलेसम्म करिब पिल्लर उठाउने भन्दा बढी हुन नसकेको बेलका नगरपालिकाका पूर्व नगर प्रमुख दुर्गा कुमार थापाले बताए।
यसैगरी निर्माण सम्पन्न हुने मिति 2 वर्ष बितिसक्दा पनि उदयपुरको चौदण्डीगढी नगरपालिका 1 को रानीटार स्थित सुनकोशी नदीमा पुल निर्माणको कामले गति लिएको छैन। उता प्रदेश सरकारले निर्माण गरेको मैनामैनी र भोजपुरको हथुवागढी जोड्ने सुनकोशीको पक्की पुल पनि अलपत्र परेको छ। कालिका कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको उक्त पुल कहिले बन्ला भन्न सक्ने अवस्था अझै छैन। चौदण्डीगढी नगरपालिकाको लामा खोलामा निर्माणाधीन पुलको हालत पनि त्यस्तै छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पक्की पुल झण्डै 12 वर्षमा सम्पन्न भएर उद्घाटनको तयारीमा भाँचिएपछि त्यस क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। वर्षायाम नजिकिँदै गर्दा नदी वारपार गर्ने कुनै विकल्प नहुँदा उनीहरू ज्यान जोखिममा राखेर पनि नदी तर्न बाध्य हुँदै आएका छन्। पुल नहुँदा चौदण्डीगढी 5 स्थित सिवाई बेल्हाका बासिन्दा बढी समस्यामा परेका छन्। 12 वर्षपछि पुल बनेको थियो, तर उक्त पुल उद्घाटन नहुँदै भत्किएपछि सिवाई बेल्हाका बासिन्दा ज्यान जोखिममा राखेर नदी तरिरहेका छन्। चौदण्डीगढी स्थित सिवाई बेल्हा जोड्ने उक्त पुलको मर्मत तथा पुनर्निर्माणमा कसैले चासो नदेखाएको वडा नम्बर 5 का वडा अध्यक्ष तुलसीराम ढकालले बताए।
सर्वप्रथम त म सरोकार टेलिभिजनलाई हार्दिक नमस्कार गर्दछु र विशेष गरेर यो सिवाई बेल्हा जोड्ने जुन त्रिजुगा नदीको पुल 2068 सालमा सुरु भई अन्तिम चरणमा पुगेपछि यो भत्केको हो। भत्किसकेपछि पनि यहाँ विभिन्न चरणमा यहाँबाट पूर्व परराष्ट्र मन्त्री नारायण खड्काज्यू र यो पुल विभागका महानिर्देशकज्यूलाई तत्काल त्यही अवस्थामा त्यो चुनावको बेलामा ल्याएर यो पुल चाहिँ तत्कालै सुरु भएर हामीले यो 80 वैशाखमा सम्पन्न गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गरेर जानुभएको हो। तर त्यो मलाई लाग्छ उहाँहरूले भनेको भनाइ चाहिँ त्यो त्यतिखेर आफ्नो भोट बटुल्ने र चुनाव जित्ने मात्रै रणनीति बुझेको छु। किनभने अहिलेसम्म उहाँहरूले कानमा तेल हालेरै बस्नु भएको छ। अहिलेसम्म यो जनताको दुःख पीडा उहाँहरूले बुझ्नु भएको छैन र आउनु पनि भएको छैन। दुईचोटि उहाँहरू चुनावभन्दा अगाडि दुईचोटि आउनुभयो महानिर्देशकलाई लिएर र दुवैचोटि आएर चाहिँ हामीले कार्तिकबाट सुरु गर्छौँ भन्नुभयो। तर त्यो कार्तिक सिद्धिएर चुनाव आयो, चुनाव पछाडि उहाँहरू चुनाव जितेर गएपछि फर्केर आउनु भएको छैन। त्यसकारणले यो पुल 2 नम्बर प्रदेशदेखि लिएर खोटाङ भोजपुर सम्मको यात्राका लागि एकदमै यसले जनतालाई सुविधा दिने र मुख्य गरेर यो सिवाई बेल्हा बेलटार हाम्रो यो नगरपालिकासम्म जानका लागि अब बर्खायाम लागिसकेपछि एकदमै जोखिम मोलेर जानुपर्ने हुन्छ। कि त यहाँबाट गाईघाट पुगेर बेलटार आउनुपर्छ कि फतेपुर पुगेर। यस्तो जोखिम अवस्थामा मान्छे ज्यानको प्रवाह नगरी तर्ने यो खोलाको पुलमाथि अहिले राजनीतिक हिसाबले खेलवाड भइरहेको छ। सरकारमा बस्ने सत्तासीनहरू यसका लागि एकदमै यो भेगलाई हेर्न चाहेका छैनन्। हामीले स्थानीय तहबाट पटक पटक काठमाडौँसम्म गएर डाक्टर नारायण खड्का त्यसै गरेर पुल विभागका महानिर्देशकलाई हामीले यो कुरो राख्दाखेरि हामीलाई चाहिँ त्यतिखेर त्यही भन्नु भनेर त्यो पुल विभागका निर्देशकले पनि भनेको हो। हामीलाई चाहिँ हाम्रो त चुनावै बिग्रिन लाग्यो, त्यस कारणले यो पुलमा गएर तपाईँले बोलिदिनु पर्यो भनेर बोलेका हौँ, चासो लिएको छैन भन्ने कुरा बुझेका छौँ हामीले। त्यस कारणले अहिले तत्काल यो पुलको विषयमा तत्कालै प्रदेश सरकार सङ्घीय सरकारले एकदमै ध्यान जान जरुरी छ। यहाँका जनताको पिरमार्का बुझिदिनु पर्नेछ। यो 12 वर्षदेखि नबनेको पुल ठाउँ ठाउँमा अहिले योभन्दा अगाडि परराष्ट्र मन्त्री हुँदै डाक्टर नारायण खड्का विभिन्न ठाउँमा गएर पुलहरूको चाहिँ शिलान्यास गर्ने काम गर्नुभएको छ। तर ती पुलहरू अहिले 6 महिना बितिसक्यो, त्यसको लागि बजेटिङ सुरुवात हुने कुनै चरण छैन। यो भत्केको पुल यसै गरी लथालिङ्ग छ। जनताले अब कहिले बुझ्ने यो विषयको दुःख पीडा जनतालाई छ। यहाँ आएर स्थानीय तहमा कसले हेर्ने? म स्थानीय तहबाट गर्नुपर्ने, वडाबाट गर्नुपर्ने पहल मैले सबै क्षेत्र सबैसँग गरिराखेको छु, तर उहाँहरूले कानमा तेल हालेर बस्नु भएको छ, सुनिदिनु भएको छैन। त्यसकारण जनताका पिरमारका तुरुन्त बुझेर यहाँहरूले तत्काल यो अहिलेको सरकारले यसलाई तदारुकका साथ देखाई आगामी आर्थिक वर्षको बजेटमा यसलाई बजेटको व्यवस्था गरेर तुरुन्त यसलाई मर्मत गर्न लगाउन हुन म विनम्र साथ अनुरोध गर्छु।
सिवाई पुलको निर्माण 2067 सालमा सुरु गरिएको थियो। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको सिवाई खण्डको 2वटा स्ल्याब बाढीले बगाएको थियो। 11 करोड 26 लाख लागतमा 2 वर्षमा सम्पन्न हुने गरी आर्थिक वर्ष 67-68मा निर्माण सुरु भएको पक्की पुल अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। पटक पटक म्याद थप हुँदा समेत पुल निर्माण कार्य अझै अधुरो रहेको छ। चुनावमा जनतालाई झुटा आश्वासन दिएर जनमत बटुल्ने हतियार बनाएका नेताको बेवास्ता र अकर्मण्यताका कारण जनताले भने शास्ति बेहोर्दै आएका छन्।
राजनीतिक दलको गैर जिम्मेवार तरिकाको शिलान्यास र उद्घाटनको होडबाजीले यति बेला जनतामा भने राजनीतिक दलप्रति नै वितृष्णा पैदा हुन थालेको छ। उदयपुरबाट अञ्जनी कुमार अधिकारीको रिपोर्ट।